कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्त नमस्कार।
विषयवस्तुको प्रारम्भ समाचार सुन्नुभयो होइन? एका बिहानै ओली र लेखक पक्राउ परे। ओली र लेखक पक्राउ परिरहँदा अब के होला नेपालमा, कतै अब सुशासनको दिन आएको त होइन भन्ने पनि प्रश्न खडा भएको छ। तपाईँ चाहिँ के देख्नुहुन्छ यो सरकारको एक्सनलाई लिएर, सुदन गुरुङ र बालेनको एक्सन विशेष गरी?
यो धेरै ठुलो अचम्म लाग्ने, मान्छेलाई आश्चर्यजनक लाग्ने कुरो थिएन, किनभने हामीलाई पहिल्यै थाहा थियो यो दिन आउँछ भनिरहेछौँ नि त।
किन भन्नुहोस् त?
आज होइन भोलि कठाघरमा ओली, मैले हो नार लाएको, अहिले लाएको होइन पहिल्यै लाएको,
आज होइन भोलि कोठाघरमा ओली।
कठाघरमा ओली होइन। तपाईँ हामीले हिजोको तपाईँलाई हेर्नुहोस्, त्यो जुन आन्दोलन 23-24 को आन्दोलन पछाडि त्यतिखेरै भनेको थियौँ, सरकार नयाँ आउने बित्तिकै हामीले के भनेको थियौँ भनेदेखि अहिले जसका नेताहरूका घर जले यी सबका सबलाई घाँस र बाँसको व्यवस्था राज्यले गर्नुपर्छ मैले भनेकै थिएँ त्यतिखेर। कसरी गर्ने त भन्दाखेरि यिनका केस छन्, यो केसमा
यिनका काण्ड छन् भनौँ, काण्ड छन् भनौँ, जनताले बुझ्ने भाषा के?
उठाउने, काण्ड र केस छ उठाउने, उठाएर लिएर जाने, जेलमा जाइदिने, जेलमा जाँदै पछाडि घाँस बाँसको व्यवस्था भयो घर नबनेको।
आहा हा हा
यो भदौको 24 गते 25-26 गते नै बोलिसकेको छ।
हा
अर्को अस्ति 21 गते भोट हाल्दाखेरि श्रीमान श्रीमती दुवैजनाले गएर चार ठाउँमा भोट हाले, चार उद्देश्यका साथ।
आहा आहा
एउटा उद्देश्य थियो अब पुरानो होइन नयाँ, तिमीहरूले देश चलाऊ, भोट एक।
आहा हो।
भोट नम्बर 2 थियो होइन, सक्छौ भने राम्रो गर, विकास गर होइन। भोट नम्बर 3 थियो तिमीहरूले के के जान्दा रहेछौ हेरौँला हामी। भोट नम्बर 4 थियो खोला फाइल
खोल फाइल हाल प्रश्नलाई जे
झाका यिनलाई, जनताको आदेश होइन अस्तिको होइन।
ह
21 गतेको जनादेशमा यो चारवटा कुरा छ। अर्थात् पुराना दलका नेताहरू र यी काण्डहरूको निवारण गर्नका लागि, यिनलाई कारवाही गरेर देखाउनका लागि र यिनलाई जेल हाल्नका लागि हामीले कुनै एउटा नयाँ शक्तिलाई भोट हाल्नुपर्छ, सो को आधारमा हालौँ भोट भनेर होइन, झाक्छ कि क्या हो यो केटाले भनेर त्यो केटाका बेला बेलाका स्ट्याटस पढ्दाखेरि यतिको केटाले चाहिँ जाग्ला भने पछाडि 52 लाखले भोट हाले होइन, होइन भने पछाडि अब यी जान्छन् भन्ने कुरो ग्यारेन्टी छ।
आहा हो हो।
अब बस थप सल्लाह चाहिँ दिन्छु, बालेन सरकारले अहिले होइन हिजो जति दिक्क लागेको थियो सुदन गुरुङलाई नियुक्ति गर्दा होइन, दिक्क लागेको थियो नि त, कसैलाई बधाई दिनै मन लागेको थिएन नि,
के सल्लाह दिनुहुन्छ भन्नुहोस् त? आहा आहा हा सुदन गुरुङलाई गृहमन्त्री बनाए के पात्रलाई बनाए भन्ने थियो होइन?
बनाए के बनाए भन्नु हो होइन, त्यो थियो।
मनमा बाहिर बोल्न नसके पनि तपाईँहरूको मनमा थियो होइन? आज के छ मनमा ल भन्नुहोस्।
बोलिसकेको छ, बोल्या छ, हिजै बोल्या छ, बोल्या छ होइन।
आहा ह
यो के लिएर आएको, यतिको क्षमता भए मान्छे हो, कहाँबाट आएको, यो रासोपा हो कि वासोपा हो भनेर भनेका छौँ हामीले।
वासोपा
वासिङटन स्वतन्त्र पार्टी
भनेको
सुदन गुरुङमाथि एजेन्टको नाम राख्ने बारबारा फाउन्डेसन र त्यस पछाडि गएर एजेन्टको नाम हाम्रो नेपाली भन्ने त्यो पार्टीको नाममा सोही व्यक्ति अन्तिममा जित्ने, हेलिकप्टरबाट लिएर आएको मतदानबाट जित्ने, आएर गृहमन्त्री थाहा नपाई क्वाप्पै खाने, के हो यो भनेको त हो नि हिजो भने छ त आर्काइभमा बोल्या छैनस् भन्न पाइन्न क्यारे होइन, भोलिसक्यो हो होइन।
समता फाउन्डेसन हो। आहा ह हो हो ह ह
प्रश्न उठेको थियो र तर अब आज के भयो, ए छिटै गाली गरेर चाहिँ क्या हो भने जस्तो गरायो केटाले।
हो।
र मैले त्यतिखेर भनेको थिएँ हिजो 20 लाख मान्छेले बेकार घन्टीमा भोट हाल्यो भन्यो। आज बिहान उठ्दाखेरि तिनीहरूले त ए ठिकै हो कि क्या हो, झुकिया त होइन रहेछ यार भन्नेमा त पुरा आयो नि त राति नै होइन, रातभरिमै मैले 7 दिन लाग्छ त्यो भोट फर्किनलाई, फेरि रासोपालाई समर्थन गर्नलाई कम्तीमा एक हप्ता लाग्छ भनेको थिएँ हिजो।
आहा रातभरिमा एक्सन देखियो होइन?
मेरो अनुमान फेरि फेल,
दिनदिनै अनुमान फेल खाइरहेको छ।
अनुमान फेल, अब बिहानै समातिसकेको होइन।
आहा सुन्नु अब यो
अब सुझाव के हो भने म थप्छु तपाईँलाई। अब गिरिबन्धुलाई लगिसके पछाडि अब गिरिबन्धुलाई यो 23 गतेले मात्र नराख, यति ओम्नी हेप्नी ठोक्नी गिरिबन्धु कम्बोडिया सबै सत्य तथ्य के हो, जथाभावी जहिले नै ओलीले हामीले आरोप लगाइराख्नु नपरोस् क्या काण्ड भनेर, नभएको भयो भने त्यो छोडिदिनु पाइयो नि,
यदि निर्दोष रहेछन् भने धुवाको मुला जस्तो भएर निस्कौँ।
सक्यो नि त। हाम्रो मुख किन बिगार्ने जथाभावी बोलेर?
हो।
सत्य तथ्य त्यहाँ छुट्याइदेऊ, यो जम्मै खोजिदेऊ। अब अर्को न्यून भिजिबिलिटीको लिएर गएको छ होइन काण्ड।
आहा आहा आहा
15 गतेको सक्छौ भने दुर्गा प्रसाईलाई किन जाग्या त्यो पनि सोध होइन, होइन भने 50 लाखको चाहिँ हिसाब लिए है, 50 लाखको हिसाब पनि चाहिन्छ नि त।
आहा हो।
अहिले पटक 23 गते मात्रै भनेर नबस, उसको 50 गते पनि भरे बेलुका थप थप। रवि लामिछानेलाई जीवी राईले खोजेर ल्याएको पैसा सहकारीमा खाएको भनेपछि सम्पत्ति शुद्धिकरणको अर्को थप्न मिल्छ, सङ्गठित अपराध अर्को थप्न मिल्छ। भएकै कुरो 50 लाख रमेश लेखकलाई थप्नु पर्दैन, थप।
निश्चय पनि, निश्चय पनि।
हरेक काण्डबाट आएको मान्छेलाई ढिला नगर, 2 वर्षभित्र जम्मैको टुङ्ग्याइदेऊ, सबै लिएर आइदेऊ। एक भोट त्यसैको लागि दिया हो, 3 भोटको काम हेर्दै जाम्ला, यो एक भोटको काम सक्दियो होइन, यो एक भोटको काम सक्दियो। एउटा भोट भनेको काण्ड केलाइदेऊ, नअल्मलाइदेऊ, केलाइदेऊ।
अहिले अब देश हिजो त्यहाँ आउँछौँ है विषयवस्तु, त्यहाँ विषयवस्तुमा आउँछौँ है, ताजा प्रकरणमा जाउँ के।
सक्छौ भने सुनवाईपछि थुनवाई गर, नभए थुनवाईमा
हिजो रातभरि धेरै नेपालीहरू निदाएन, समाचार हेरेको हेरे हेरेको हेरे गरे। किन नेपालीहरूलाई अब किन यो नयाँ सरकारले निदाउन दिइरहेको छैन भन्नुहोस् त?
त्यो मलाई लाग्छ। एउटा कुरो त्यो के थियो भनेदेखि मैले हिजो सुन्नु हिजो मैले तपाईँले भने जस्तो सुन्नु म हिजो बेलुका हिजो दिउँसो सुदन गुरुङको नियुक्ति भएर शपथ खाए पछाडि 12:34 पछि टेलिफोन आयो।
सुदन गुरुङले यो के गरे, रातभरि प्रहरी कार्यालयमा बसेर, प्रहरी हेडक्वार्टरमा
म 3वटा टेलिभिजनमा पुगेर बोल्न भ्याएँ होइन। मलाई बालेनको व्याख्या गरेर भ्याउँदै नभ्याउने मान्छेले सुदन गुरुङलाई गाली गरेर भ्याउँदै भ्याएन, बालेनको व्याख्या गर्नै पाएन हो। त्यसो गर्दा गर्दैको बेलुका गइयो, भिडियो साँझ म घर पुगिसके पछाडि अरूले प्रकाशित गर्दै थिए, अपलोड गर्दै थिए।
अपलोड गर्दै थिए। आहा
बिहान म 3-4 बजीतिर बिउजिया थिएँ, यसो हेरेको तपाईँले भने जस्तो रातभरि मान्छे सुत्या रहेछन्, बोधराजले के भन्नु भने सुन्दै रहेछन् भने राम्रै चलेर गएको रहेछ, हेरेर नि त सुतेनन् र त चलो त्यो भने त एकैचोटि 81 मेरो भिडियो ब्रेक लाग्यो।
आहा हो हो,
हेर्नुहोस्,
हेर्न छोडे ठन्डा राम्रो
ठन्डा राम्रो किन यो ऱ्यापिड घट्यो भने त उतापट्टि नयाँ समाचार आइसकेछ।
के भएछ यस्तो भन्नुहोस् त, कस्तो समाचार?
अब पूर्व गृहमन्त्री र प्रधानमन्त्री भन्दा पनि 2 अक्षर बढी भएको मन्त्री समात्यासम्म सुनेको थियो।
आहा आहा
प्रधानमन्त्री भन्दा नि 2 अक्षर बढी भएको उप प्रधानमन्त्री भने 2 अक्षर बढी छ नि त, 2 अक्षर प्रधानमन्त्री भन्दा नि 2 अक्षर बढी भएको समात्या सुनेको थियो।
दुई अक्षर। हो
अहिले त ठिक्क समात्या रहेछ प्रधानमन्त्री मात्र, पूर्व प्रधानमन्त्री समातिएको समाचार आयो होइन।
आहा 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 यो इतिहासमा अचम्म भयो।
अब इतिहासमा होइन, अब यता पर्छन् होइन, यता गणतन्त्र स्थापना पछाडि यो अब अरूको लागि नयाँ जेन्जीका भाइ बहिनीहरूलाई तिनलाई अनौठो लाग्छ होइन।
अहिले यो गणतन्त्र स्थापना पछाडि
गिरिजाप्रसाद कोइरालादेखि लिएर गएर शेरबहादुर देउवा जति जम्मैलाई लिएर गएर नजरबन्द हाल्या 62 साल 59 61 साल भइया मान्छे हामी सुन्नु न, 61 सालको हामीले देखेकै हो।
तर उनीहरूलाई राजनीतिक मुद्दा थियो,
कहाँ राजनीति मुद्दा, मेलम्ची खानेपानीको पैसा ठहर खायो भनेर शेरबहादुरलाई जाक्या,
बनाइएको राजनीतिक थियो होइन, पछि भाष्य चाहिँ राजनीतिक।
उनीहरूले पो राजनीति भने त। यिनीहरूले सरकारले समाउँदाखेरि त राजनीति कारणले त समातेको थिएन, भ्रष्टै हो भनेर समाते होइन।
आहा भ्रष्टै होस् भनेर समाएको। आहा
त्यो त हामीले नदेखे होइन नि त होइन, त्यो गरेको थियो, त्यो आएको थियो होइन, नदेखे होइन।
आहा
हामीले प्रधानमन्त्रीहरूलाई सरकारले धरपकड गरेको समातेर लिएर गएको त हामीले यो त अब बेला बेला देखिरहने मध्येको धेरै समय पछाडि लामो समय भएको थियो, देखेको थिएन होइन।
आहा पूर्व प्रधानमन्त्रीहरू समाइएको
समातिएको भने 21 वर्ष भयो, 21 वर्ष भने लामो समय हो, जाहिरै खाने मान्छेले पेन्सन कमाएर गइसक्यो, पकाएर गएको हुन्छ होइन।
हो।
भनेदेखि एउटाको जिन्दगीभरको सेवा गर्ने लाइफ हो त्यो, त्यतिन्जेलसम्म चाहिँ थाहा थिएन, अहिले आयो।
हो।
र यी त फेरि नेताहरूलाई पनि के मतलब छैन, परिन्छ भन्ने थाहा छ होइन।
आहा
ओलीले अहिले मलाई कता कता शङ्का लाग्छ क्या, जम्मै कम्युनिस्टहरू बाउको क्रिया गर्दैन थिए, ओली के हो हिन्दू धर्म भनेर थर्काउने, सबै आफै जान्ने मान्छे थिए, किन कोरा पसे भने त पहिल्यै थाहा रहेछ नि त, समाउँछ यसले, गौरी आयोगले प्रतिवेदन बुझाइहाल्यो, मैले जानु परिहाल्छ।
अब कम्तीमा बाको शोक बारन्जेल त किन जानु,
12-13 दिन भयो नि अब कोरामा लडेर थुन्दैन भनेर।
होइन अर्काले छोको किन खानु, अर्काले छोको किन खानु? अनि त्यो होइन। अनि त्यस पछाडि गएर अर्को एउटा पनि काम गरेछन् यी दुईटाले होइन, रमेश लेखक र ओलीले होइन। अब हाम्रो गोर्खातिरको काटेकामीले त जुत्तै लाएर साथीभाइहरूलाई आउनेलाई सहयोग गरेर बसिया देखाएको थियो होइन। अनि अर्कोले त प्रधानमन्त्री खानुपर्छ भनेर कोरै पसेन माधव नेपाल भन्ने त होइन, लाइना बसेको थियो। तर अहिले रमेश लेखक र ओलीले चाहिँ होइन एउटा स्वागतयोग्य नै हो, खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। त्यतिको मान्छेले यतिको गरिदिँदाखेरि यो चाहिँ मलाई मजा पनि के आनन्द पनि आएको छ। लाए त सेतो लुगा, तर सेतो लुगाभित्र कालो करतुत थियो नि त। समातेर लाँदैन कि क्या हो र जनताको स्याम्पति पाइन्छ कि भनेर यी कम्युनिस्टले सेतो लुगा लाए क्या हो? रमेश लेखक अनेक गर्छन् नौटङ्कीमा, शङ्का चाहिँ शङ्का लाग्छ, तर जे देखिन्छ देखेको दृश्य चाहिँ आनन्द छ।
अनेक गर्छन् यिनीहरू। हो, कम्युनिस्टहरूले कहिले कहिले पशुपतिमा जलहरी चढाउने पनि यिनै, पहेँलो वस्त्र धारण गरेर गेरु वस्त्र धारण गरेर हिँड्ने यिनै, भैँसी उपहार ल्याउने पनि यिनै।
चल्छन् जे पनि गर्छन् होइन, जेसुकै भयो नि जतिका सुन्नुहोस् न, जति जेसुकै गरे पनि यिनीहरूको परिदृश्य बाहिर जेसुकै भए पनि दृश्यमा त गरे हो नि होइन, संस्कारमा बस्या हो नि त।
सुन्नुहोस् है, यी देख्छ, यी कुराहरू सेकेन्डरी भए।
आम जनताले त संस्कार देख्छ, त्यसको लागि त खुसीकै कुरो छ, मलाई राम्रो छ।
गृहमन्त्री के भएको, रातभरि रातो गाडी लिएर आफै तगुर्ने, आफै चलाएर, त्यो पनि आफ्नै गाडी। गृहमन्त्री अब कता गयो भनेर चाहिँ त्यो हल्ला खल्ला त
अब गृहमन्त्रीको त अरू काहीँ केही छैन।
कहिले ललितपुरको प्रहरी कार्यालयतिर, कहिले भक्तपुरको प्रहरी कार्यालयतिर, कहिले काठमाडौँको।
सुन, उसले गृहमन्त्रीले के भनेको छ भने हिजो मिडियाहरू तपाईँहरू होस गर्नुहोस् नि पहिला, तपाईँहरू फेरि तपाईँहरूले समाचार जथाभावी भनिदिनु भयो भनेदेखि म त थाहा पाएपछि कुदिहाल्छु, बेकार राज्यको संयन्त्र खेर जाला होइन। तपाईँ नचाहिने खबर चाहिँ नगर्नुहोस् है, साँच्चीकै खबर मात्र दिनुहोस् भनेर भनेको छ गृहमन्त्रीको निर्देशना, त्यही भने होइन।
पुलिसलाई पनि रातभरि सुत्न नदिने भयो गृहमन्त्रीले।
सुन्नुहोस् अर्को, अब गृहमन्त्रीलाई अलिकता चाहिँ कन्ट्रोल गर्ला, यतिसम्म त नजालान्, तर यतिसम्म भन्दा हुन्छ हाम्रो गृहमन्त्री।
के हुन्छ भन्नुहोस् त?
गोली ठोक्ने बेला होइन ठोक ठोक भन्यो होइन, गोली ठोकिहाल्यो नि त प्रहरीले, ठोकिसके पछाडि ए हुँदैन रोक रोक भन्लान् भन्ने पिर भयो क्या। गृहमन्त्री त्यति हतार चाहिँ गर्छन् कि भने जस्तो भयो। संयमता अपनाउनु पर्छ गृहमन्त्रीलाई। हुन त भर्खर आएको नयाँ होइन, त्यो जोस देखाउन पाइन्न होइन, जे पाए त्यही गर्न पाइँदैन, संयम हुनुपर्छ होइन।
युवा जोस भएको।
काम गर्ने पद हो, भोलि बिहान सानो कुराले एउटै चिजले खेर फाल्छ। जिब्रो चिप्लिँदाखेरि त पद चिप्लिया देखिया छ हामीले पहिला पहिलाका होइन। प्रश्न उठ्ने काम गरी गर्नु हुँदैन, सिस्टमभित्र बसेर गृहमन्त्रीले गर्नुपर्छ। प्रश्न उठ्ने काम आए पछाडि त हाम्रो मुख त आवश्यकताभन्दा बढी चल्छ है।
अब ओली र लेखक त को त सिस्टममै हो नि काम, होइन र?
यो सिस्टम अलिकति गलत चाहिँ छ त्यहाँ, किनभने कम्तीमा हिजो बेलुका गौरी आयोगको सरकारका तर्फबाट त्यो आयोगलाई प्रकाशित गरिदिनु पर्थ्यो र प्रकाशित गर्ने बित्तिकै लिन गएको भए नि केही फरक पर्दैन थियो। तर सरकारले चाहिँ जनआस्थाले लिएर आएको आधारमा अथवा सरकारलाई गौरी आयोगले बुझाइसकेको आधारमा जनताप्रति जनतालाई नदेखाइकन यसलाई पारदर्शिता भनिँदैन, यसलाई गोप्य राखियो, त्यहाँ भएको आधारमा भनेर पक्राउ लिएर गयो पक्राउ पुर्जी होइन। ओली भाग्ने मान्छे थिएन, भोलि समात्या भयो भने केही फरक पर्दैन थियो। मैले भनेकै थिएँ आज होइन भोलि कठाघरमा ओली, भोलिसँग चाहिँ कुर्नु पर्थ्यो, आज नगरे भयो भने हुन्थ्यो होइन।
तर जति लपस्तरो जति कमजोर हो भन्ने सोचिन्थ्यो नि गृहमन्त्री बनेका गृहमन्त्री, यसलाई केही पनि थाहा छैन भन्ने खालको टीका टिप्पणीहरू हुन्थ्यो।
त्यस्तो त के हुँदैन होइन, त्यस्तो होइन।
तर एक्सन ओरिएन्टेड रहेछ।
तपाईँको हरेक चिजहरू गर्नलाई होइन, तपाईँको के चाहिन्छ भने गृह मन्त्रालय होइन, हाम्रा पाला हामीले जोक भन्ने गरेको थियो साथीभाइहरूलाई हँसाउनलाई, पुलिसमा जाहिर खानलाई। हेर्नुहोस् है, पुलिसको हाकिम होइन त गृहमन्त्री भने हो।
हो।
पुलिसमा जाहिर खाने बेला के भयो अरे भने अन्तर्वार्ता लिन गएको होइन। अन्तर्वार्ता लिन गए पछाडि अन्तर्वार्तामा 3जना मान्छे गएको थियो अरे। अन्तर्वार्ता लिने ठाउँ चाहिँ माथितिर खुल्ला क्या, भित्रपट्टि चाहिँ मान्छे नदेखिने, तर भित्र सोधेका क्वेसनहरू चाहिँ आन्सर र क्वेसन आन्सर गरे हुन्छ नि, त्यो चाहिँ बाहिर सुनिने क्या, त्यस्तो ठाउँ थियो। 3जना गएर बसे त्यहाँ। तपाईँलाई थाहा छ क्वेसन के थियो थाहा छ?
के थियो क्वेसन?
नेपालमा कतिवटा अञ्चल छन् उनीहरू भने, एकजना पढे लेखेको होइन, एसएलसी पास गरेको केटो यही पुलिसको भयो भने जाहिर खान्छु भनेर गएको थियो।
जवानमा हेर्नुहोस् है, भर्ती हुनलाई 14 अञ्चल साफ के सर भन्यो उसले, सर 14वटा अञ्चल छन् भने कुन कुन हुनु भने मेरा बाकसको नाममा सेलु बेगजदौ भनिदियो उसले, 5वटा त्यो 14वटा अञ्चल भनिदियो। त्यसो भनेपछि होइन, त्यो भन्ने बित्तिकै अर्को मान्छे आयो, ल जानुहोस् अहिले तपाईँ भनियो। अर्को आयो, अर्कोलाई पनि त्यही क्वेसन सोधियो, यो देशमा कतिवटा अञ्चल छन् भने 15वटा भनौँ उसले। कुन कुन हुनु भने मेरा बाकसको नाम सेलु बेगजदौ काठमाडौँ पनि थप्थ्यो, काठमाडौँ थपेर सब 15वटा पुरा आयो। ल हस्, तपाईँको अन्तर्वार्ता सकियो, जानुहोस्। त्यस पछाडि अर्को व्यक्ति आयो, सर्लक्क छिरो, ढक्क सल्युट हानो, ल भन नेपालमा कतिवटा अञ्चल छन्? 18 अञ्चल साप भन्नु रे, ठ्याक्क 18 अञ्चल साप भन्नु। अनि कुन कुन हुन् भने त्यो त मलाई थाहा छैन साप भनेछ। ठिक छ, अब तिनटै निक्ले। अनि त्यो सुरुमा बस्ने मान्छेलाई हाँस उठेछ, उसले नि गल्ती बोलो, काठमाडौँ अञ्चल होइन, मेरो नाम निक्लिहाल्छ भन्दो रहेछ। ऊ चाहिँ अलमलमा पऱ्यो, मैले 15वटा भने 15वटा मिलाइछु भनेर गयो। लास्ट गएर चाहिँ अब अन्तर्वार्ता भनेको थियो, सिद्धियो, अब नाम निस्किन्छ कि निस्किँदैन भने बेलुका हेर्न आएको अरे होइन, कसो नाम निक्ल्यो थाहा छ?
लास्टको
18 अञ्चल साप भन्नेको निस्क्यो।
किन भन्नुहोस् त, त्यसको नाम किन निकाल्दै?
अब पुलिस यहाँ चाहिने नि त्यस्तो, पढे लेखेको मान्छे पठायो भने त चोर समाउन पठाएको, चोरका घर पुग्दाखेरि होइन सुत्केरी श्रीमती होइन, अनि दुईवटा बच्चा बालबच्चा, ओर्ने ओछ्याउने केही छैन, चुला पकाएको हुने सामान छैन, चोर लिएर आउने चोर आएको मान्छे छ। उसले आए पछाडि सर हेर्नुहोस् यस्तो बिजोग भयो, खानै नपाएर चोर्या भने पछाडि चुप लाग त खाटामुनि लुक म फर्किन्छु भन्छ अरे क्या, उसलाई त दया लाग्छ नि त होइन।
हो,
त्यसकारण अब मान्छे त झ्यापै समातेर उठाएर ल्याउनु पर्छ, त्यसलाई त जा भनेपछि ग ल्या भनेपछि ल्याइहाल्छ नि।
केही थाहा नभएकोलाई बनाइदिए पछाडि हो
त्यो हो, त्यस्तो मान्छे चाहिने भएर 18 अञ्चल सापको नाम निस्किएको थियो।
भनेको हाकिम गृह मन्त्री चाहिँ त्यस्तै हो।
हाकिम गृहमन्त्री
अहिले बालेनले यो गर भनेपछि सक्यो
अर्को लिएर डिपी अर्याल भएदेखि हिजो बेलुका कुद्दै कुद्दै थियो नि
हो, रातभरि हेडक्वार्टरमा गएर तनाव बनाउँथ्यो
झ्याप होइन। हिजो भनिदिइहाल्यो 20 लाख घन्टीमा भोट हाल्ने धिक्कार हाल्यौँ भन्न थाले नि, भनिदिएको त्यो त फिर्ता ल्याउनु पर्छ भन्यो।
प्रहरी हेडक्वार्टरमा।
केटाले म गएर घर सुत्या, भिडियो प्रकाशित भइसकेको छैन, उठ्दाखेरि 20 लाख भोट फिर्ता लैसकेको छ केटोले, हिजो तोड्या
रमेश लेखक ओली त पक्राउ भन्ने समाचार आइसक्यो।
सक्यो त जनताले एउटा भोट त यिनलाई समाउनै हाल्या हो।
अब एमाले प्रतिकार गर्ने अरे, महेश बस्नेतको पनि आइरहेछ राजनीतिक प्रतिशोध भयो भने, रामकुमारी झाँक्रीको आइरहेछ, विष्णु रिमालको तपाईँले भर्खरै मात्रै पढ्नुभयो होला। एमालेका नेताहरू एग्रेसिभ भएका छन्, पृथ्वी सुब्बा गुरुङको उस्तै आइरहेको छ।
मैले चार पाँच दिन अगाडि भनेको थिएँ मैले, एमालेका यस्तै पात्राहरूले सडक जाम गराउने हुन्। अझ मैले त 4 जना नाम ल्याएको थिएँ,
कसको भन्नुहोस् त?
के अरे त्यो रामकुमारी झाँक्री, ठोक्नी बस्नेत, रवि चुडाल, नाच्ने आइमै नाच्ने केटी
नाच्ने आइमाई भनेको ए आहा आहा है, कतिपय हामी पनि चिन्दैनौँ क्या तपाईँका नाम, तपाईँले राखेका नामहरू।
ज्योति मगर होइन, यिनले अब यिनीहरूले रोके मात्रै हो, अरूले रोकेर साध्य छैन भने हो।
हो,
नेकपा एमाले चाहिँ एउटा त्यस्तो पार्टी हो जसले पार्टीको होइन आवेशले होइन, ऊ आफ्नो भने आफ्नो चाहिँ राम्रो अर्का चाहिँ नराम्रो, धैर्य धारण गर्न सक्दैन, टायर बाल्न दौडिन्छ।
सरकारको एक्सनले आवेशमा आयो एमाले, आफ्नै नेतृत्व लहर थुन्यो।
यो कम्युनिस्ट हो, उस त्यो पार्टीमा सदस्य लिनलाई जन्मदै अलिअलि कम्युनिस्टको गन्ध हुनैपर्छ, आक्रोशित हुन्छ, गर्छ। यो एमाले हुनुको पहिचान हो। आज दुईटाको हेर्नुहोस् त, आज काङ्ग्रेस र एमाले एकैचोटि समातिए
आहा हो हो,
हो। काङ्ग्रेस अहिलेसम्म मौन छ,
ओली र लेखक एकैचोटि पक्राउ पर्या हुन्।
पर्या हुन्। काङ्ग्रेसको नेता पक्राउ परेको काङ्ग्रेसमा हुन्छ, एमालेको नेता पक्राउ परेको एमाले सडकमा छ। फरक यति हो काङ्ग्रेस र उसमा। काङ्ग्रेसको कानुनी कठाघारमा गइसके पछाडि त्यो व्यक्तिलाई कानुनी निर्कोल नहुन्जेलसम्म काङ्ग्रेस चुपो लाएर बस्छ। आज रमेश लेखकका निम्ति यो शेरबहादुर खेमाको भनेर गगन खेमा चुपो लाग्या होइन, सकेसम्म विज्ञप्ति निकाल्छ, सडकमा कहिले पनि आउँदैन। आज मात्रै होइन, एक काङ्ग्रेस भएका दिन पनि जयप्रकाश गुप्ता जेलै गएर फर्केर आएको, अनि त्यस पछाडि गएर अर्को के हाम्रो खुमबहादुर खड्का, विजय कुमार गच्छेदार, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, अनि यो हाम्रो भुटानी
खुमबहादुर खड्का, बालकृष्ण खाँड,
खाँड, यी सबैलाई पक्राउ पुर्जी लिएर जाँदा
मोहम्मद अफ्ताब आलम।
आलम यो लिएर जाँदा कहिले पनि काङ्ग्रेस टायर बाल्न र सडकमा आएन। फेरि माया गर्दैन काङ्ग्रेसले भन्नु पर्दैन। शेरबहादुर देउवाले हाम्रो साथी फस्या छ है भनेर अदालत सेटिङ गरेर आलमलाई निकालेरै कम्तीमा मुद्दाबाट छुटकारा बनाएर मुर्दा घरमा त पुऱ्याए। उनी मर्नुभन्दा अगाडि
मर्नेभन्दा पहिला जेल बाहिरै मऱ्यो उनी।
जेल बाहिर निकालेर मारे नि त।
हो,
गर्दैन होइन, गर्छ, तर कानुन र विधि भित्रै बसेर गर्छ, सडकमा आएर टायर बालेर काङ्ग्रेसले गर्दैन,
सडकमा एमाले ताण्डव काङ्ग्रेसले देखाउँदैन।
गर्दैन। एमाले चाहिँ मुढेबल प्रयोग गर्छ, त्यसलाई टायर चाहिन्छ होइन। अब पाङ्रा व्यवस्थापन कार्यक्रम आज सञ्चालन गरौँ एमाले
पार्टी कार्यालय च्यासलमा हेर्नुभयो होला, पत्रकार समेत कुटपिट गरेको लात्ता हानिएको।
होइन। अब गरे त्यो पत्रकार त्यतिलाई त पत्रकारलाई त्यतिसम्म त भौँचिया कार्यकर्ताका माझमा गएर अरियालका गोला ढुङ्गा हिर्काउने मान्छेलाई टोक्छ अरियालले होइन। ती पत्रकार पनि चुसे चुसे क्वेसन सोधेर ल आजभोलि देख्दै रिस उठ्छ भने दुई चार ती पत्रकारहरूको आशिका देख्नै नहुने पछि लागिहाल्ने। ए बाबा, अविवाहित कन्याकुमारी हो र अविवाहित कुमारी केटाले छेड्नु गएको या हालिहाल्ने होइन, होइन त्यसरी त्यो होइन, झुन्ड्या नि झुन्ड्या।
आशिका त जर्मनी नागरिक विवाहित पर्सन हो। जर्मनमा छन् उनका श्रीमान, जर्मनमा छन् उनका श्रीमान।
अब महावीर पुनलाई देखेपछि पनि अन्टसन्ट क्वेसन सोधेको छ, रिमा विश्वकर्मा देखि नसक्ने पछि लागेको लागै गरेको छ, आशिका तामाङ गए पछाडि अन्टसन्ट क्वेसन सोधेको छ। अब पार्लियामेन्टको कस्तो छ, तपाईँलाई सांसद हुँदा कस्तो अनुभूति भइरहेछ भन्ने क्वेसन सोध्ने हो र आशिकाजी अब तपाईँ कुन मन्त्री हो नि, एयरपोर्टको टिकट अब कसले गर्छ, अब तपाईँलाई महेश बस्नेतले जेल लगे होइन, अब साँगाको पुलमा सिधै हिँड्न पाइन्छ कि पाइँदैन, यस्ता यस्ता क्वेसन सोध्छन् जुन कुराहरू फेज आउट छन्। अब सांसदलाई सोध्ने क्वेसन हो नि, हिजोको अभियन्ता आशिकालाई सोध्ने क्वेसन सभासद आशिकालाई सोध्छन्। आज त्यहाँ गएर तपाईँहरूले राति नै रवि लामिछाने पक्रिया होइन, आफ्नो नेता पक्रिँदा चाहिँ कस्तो हुँदो रहेछ भनेपछि अब त्यहाँ बसेको महेश बस्नेतको ठोक्ने बस्नेतको अर्को लट्ठे
तिनैको ज्ञान।
ग्याङ, पार्टीको जेनुन कार्यकर्ता आएको छैन, रन्गिनी केटो आइपुगेको छ, अब त्यो केटालाई सन्गिनी क्वेसन सोधेको छ, अनि लड्दैनन् ती केटालाई तल आउँदै पत्रकारहरूलाई हुँदैन भन्दै एमालेको जेनुन एमाले त छेकेर फर्काउँदै थियो त, क्यामेराले कैद गर्न भ्याएको थियो नि त एक। अनि दोस्रो एमालेको त्यो ठाउँमा म जतिको मान्छे जानुहुन्छ आज,
हुँदैन, गएपछि खाइहालिन्छ नि।
गिरिबन्धु ओली भनेर नाम राख्ने, यसलाई कहिले ल्याउनुपर्छ भन्ने, उनीहरूले सुन्ने गरी टेलिभिजनबाट प्रकाशित गर्ने, अनि छेउमा गएर उनीहरूको नेता पक्रेकै दिन देखिस् मैले भनेको थिएन भन्दै गए पछाडि ल खा त खाइस् अब भन्छस् कि दिइहाल्छ नि तनक।
अब इन्टरनेसनल मिडियाहरूले अहिले ठुलो इस्यु बनाइरहेका छन् यो समाचारलाई। हिजो बालेनको शपथ ग्रहण पनि संसारभरिका मिडियाहरूले फुके, युथ प्रधानमन्त्री नेपालले पायो भनेर। अब आज ex prime minister ex home मिनिस्टरको पक्राउले भारतका मिडियाहरू त अहिले पनि त्यही बोलेर, जीटिभीदेखि लिएर सबै हेर्नु, आज तकसम्म तपाईँले हेर्नुभयो भने, इन्डिया टिभीदेखि लिएर सबै हेर्नुभयो भने यसै पक्राउ किया पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको त्यही बोल्नु।
अब पक्राउ त के भएको छ र, अस्ति नाति पक्रिया भन्दा सम्मानजनक छ आजको। अब नाति डिएसपीले जाऊ न हो दाइ, दुर्गा दाइ जाऊ न भने, ए तपाईँको के छ भने अलि हतार भयो नि, रिटायर हुन लाग्यो हो, तपाईँको रिटायर हुने बेला भइसक्यो हो र, नभए जाँदै गर्नु न हामी आइहाल्छौँ नि, च्याएर आइहाल्छौँ नि, कि हिजो बेलुकै भन्नु पर्थ्यो टेलिफोन गरेर म तयार भएर बस्थेँ।
ए कप के चिया खाएर आइहाल्छ नि।
4 घन्टा पुलिस थुनिदियो दुर्गा प्रसाईले, आफ्नै घर 4 घन्टा प्रहरी थुनिदियो, कसलाई पक्राउ गर्नु गएका प्रहरीलाई, डिएसपी सहितको टोलीलाई।
त्यो पनि डिएसपी सहितको टोली।
त्यो थियो। अब ओलीलाई पक्राउ परेर आउँदाखेरि ओली त हिजो एकचोटि त झसङ्ग भयो होला, अगाडि पछाडि प्रहरीले टुई टुई गाडी बजाएको छ, साइडमा 4-5 वटा गाडी छन्, माझा आफ्नै गाडीमा छ। एहे रातारात मलाई फेरि प्रधानमन्त्री नियुक्ति गरे कि क्या हो भन्ने भयो होला।
पक्राउ गरेर लिएर हिँड्दा पनि एक दिन त बाटोमा कन्फ्युजन भयो ओली।
अनि कारगेट फुल कारगेट सरोज बाटो लिएर जाँदाखेरि उनलाई पक्राउ पर्या हो कि म प्रधानमन्त्री बनाएर फेरि लिएर हिँडेँ भने, बालुवाटारतिर लिएर हिँडेँ भने यही बाटो हो भक्तपुर आउने एकदम होइन।
बालाटारतिर लिएर हिँड्यो क्या भन्ने भयो। हेरेर खुब हाँस्नुभयो होइन त्यो सम्झेर।
त्यो सम्झिँदाखेरि ऊ पनि एक क्षण चाहिँ झुकियो झुकियो या बुढालाई एक क्षण चाहिँ झुकायो झुकायो त्यसले होइन, कारगेटा जाँदाखेरिको यो अब त्यति ऊ होइन होइन।
झुक्क्यायो झुक्क्यायो। हो
अब हामीले हेर्दै जानुपर्छ, किनभने अब तपाईँहरूलाई पनि अलिकति मसला चाहिन्छ होइन। अब पुराना नेताहरूले सडकमा निक्लेर बोल्नलाई अहिले बनेको सरकारले गरेका कुराहरू चित्त नबुझ्ने कुरा पनि गर्नु पर्यो, त्यस पछाडि मात्रै मुख चिलाउँछ र उनीहरू बोल्न आउँछन्। उनीहरू मौन बसन्जेलसम्म तपाईँहरूलाई नि कन्टेन्ट चाहियो। अब कन्टेन्ट क्रिएटर हुनुहुन्छ सुदन गुरुङ,
होइन, अब यहाँ इन्टरभ्यू लिँदा लिँदै को पक्राउ पर्यो भन्ने समाचार, नयाँ समाचार आइसक्यो कि भन्ने कौतूहलता पनि भयो क्या।
त्यसले केही फरक पर्दैन, आउँछ त, किनभने पर्याप्त मात्रामा छन्। मैले अस्ति एउटा ज्योतिषीहरूले धेरै गाचङगुचुङ गरेर ज्योतिषीय मान्यता र त्यो ज्योतिष गणितको गरिमालाई नजोगाउने गरी कसरी भाइरल हुने र मान्छे बढी आउँछन् विज्ञापनको रूपमा प्रयोग गरे पछाडि मैले व्यङ्ग्यात्मक रूपमा ज्योतिषीहरूलाई पनि व्यङ्ग्य गरेको थिएँ।
ज्योतिषीहरूले आफ्नो धर्म निभाएनन्, राजनीतिक विश्लेषक बन्न थाले।
निभाएन होइन, उनीहरूलाई बिजनेस विज्ञापन गरे, जे पनि बोल्दिने भने पछाडि मैले भने मिलो होइन भने अनि फेरि 1000 रुपियाँ दरले टिकट काट्न लगाइहाल्ने, यस्ता विकृतिहरू बस्या हुनाले मैले हिजो भविष्यवाणी गरेको थिएँ। एक वर्षको भविष्यवाणी मेरो पनि थियो होइन। मलाई धुलो सुलो केर्नु पर्दैन। चैत वैशाखमा अग्नि भएछ, यतिखेर अलिकति संयम हुनु भनिदिएको थिएँ। असार साउनतिर पानी जन्य र पानी जन्य जल भएछ, वरुण भएपछि व्यापक देखिन्छ।
जल भएछ।
यसमा चाहिँ तपाईँहरूले संयम हुनुपर्छ, राहु केतुको राख्नुपर्छ। ज्यानै जान सक्ने, धनजनको क्षति हुने, खेतबारीको होइन जाने, रुख बिरुवाहरू लड्ने विविध हुनसक्छ। त्यसमा अलिकति संयमित हुनु, धनजनकै क्षति हुने योग छ होइन। जाडो महिनामा तराईमा शीतलहर पर्नुपर्ने हुने, अनि पहाडमा पनि कतिपय मान्छेहरूका गरिबहरूले मर्नुपर्ने, जाडोको कारणले पनि मर्ने योग देखिया छ, त्यो देखिन्छ। कतै अनावृष्टि र कतै खण्डवृष्टि हुने योग छ, जसले बाली लगाउनलाई काहीँ हराभरा सहकाल आउने, कतै होइन अनिकाल लाग्ने यो अवस्था पनि देखिनेवाला छ एक वर्षभित्र। र सबैभन्दा गम्भीर र होइन समस्याको कुरो, कुनै ठुलै राजनीति गर्ने मान्छेको मृत्यु वा मृत्युजन्य मृत्यु सरहको अब अप्ठ्यारो पर्ने चाहिँ कन्डिसन यो साल देखिन्छ भनेर भविष्यवाणी गरेको थिएँ।
मृत्यु सरहको।
जुन देशमा 7 सालदेखिका नेता जिउँदैछन् त्यहाँ एउटा न एउटा कसो नजाला। एकै साल तपाईँको 100 जना छिर्ने मात्रै 700 र 800 जना राखेको छ, एउटा न एउटा कसो नपर्ला होइन। रोड एक्सिडेन्ट हुन्छ भनेर भनिदिनुहोस्, किन हुँदैन होइन? जहाँ जुन देशमा दिनको 6 जना गाडीको रोड एक्सिडेन्टमा मात्रै मर्छ तथ्याङ्कले त्यो भन्छ। विदेशमा यत्रो मान्छे छ, दिनको 5 जना विदेशमा मर्छ दैनिक, दिनको 5 जना नमरिकन त्यो विधाको बेजत नगर भनेर व्यङ्ग्य गरे हो, व्यङ्ग्य गरे हो। अब यी कुराहरू जम्मै यो यता मिल्छ उता मिल्छ, यसले गर्छ त्यसले गर्छ भने जस्तो। अनि अस्ति मलाई फेरि रिस उठेको कारण चाहिँ के भनेदेखि आजभन्दा 4 महिना अगाडिसम्म जम्मै ज्योतिषीहरूको अब शेरबहादुरको भविष्य बलियो कि प्रचण्डको बलियो भन्थे होइन। तिनै ज्योतिषहरू सर्रै आएर अब उनीहरूको जति जम्मै कुण्डलीमा सबैको तपाईँको के अरे जेल जाने योग आएर बसेछ हेर्नुहोस्।
हो
राजयोग जति जम्मै रातभरि चोरेर बालेनले लिएर आएछ।
हो
बालन शाहको राजयोग मात्रै देख्ने केटाहरू,
हो।
अरू चाहिँ कहाँ हाले? यस्ता बेतुके शब्दहरू गर्नु हुँदैन। सम्भावित कि व्यक्तिहरू तोकेर भन्नुपर्छ यसको यतिखेर घटना हुन्छ भनेर। र मलाई यति थाहा छ, जसले भविष्य जान्दछ, जो त्रिकालदर्शी छ, उसले कसैको पनि भविष्य कहिले पनि भन्दैन। वेद व्यासले पनि यो युद्धको परिणाम के हुन्छ गुरु भन्नुहोस् न भनेर धृतराष्ट्रले सोद्धाखेरि होइन, सुकेको रुख काट्नु नै राम्रो हुन्छ बाबु भनेर भविष्यमा तेरा छोराछोरीहरू तँ जान्छस् भनेर भनेनन्। सुकेको रुख काट्नु नै बेस्ट हुन्छ, राम्रो हुन्छ भनेर जवाफ दिए।
बेस्ट हुन्छ।
उनलाई भविष्य थाहा थियो, तँ बुढो भइस्, अब त्यो ठुलो रुख निकाल्ने हो, अब तँ राजगद्दीमा बस्दैनस्, यति आशयपूर्ण तरिकाले भन्दै हिँडेका थिए। भने त्रिकालदर्शीहरूले पनि कसैको पनि भविष्य भन्नु हुँदैन। जब उसले त्यो भविष्य भन्छ तब उसले पाएको त्रिकालदर्शी जुन दर्शन पाएको छ नि शक्ति, त्यो शक्ति, त्यो ज्ञान
शक्ति छ, दर्शन छ, ज्ञान छ।
क्षय भएर जान्छ,
क्षण भएर जाने हो र त्यो पूर्ण काम नलाग्ने भएर जान्छ, त्यसको अर्थ सिद्धिन्छ।
अब हर्क साम्पाङले एउटा स्ट्याटस लेखे एका बिहानै, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, कैयौँ सरकारी भवन जलाउने भत्काउने कृत्यको अगुवालाई पनि गिरफ्तार गरेर भातै भाता लगाउनु पर्छ।
अब हर्क साम्पाङको त मैले भनिहालेँ नि, अब यो स्ट्याटस मोबाइल र गिटार मात्रै नभइदिए भएदेखि 10 लाख भोट आउँथ्यो होइन, उनका यस्ता शब्दहरू आइरहेछन् होइन। अब यो प्रश्न हर्क साम्पाङले अहिले उठाउनुभन्दा नि सदनमा गएर उठाइदिएको राम्रो, स्ट्याटसमा उठाउनु राम्रो होइन। सदनमा गएर 24 गतेको छानबिनको पनि प्रतिवेदन सार्वजनिक हुनु गर्यो सरकारले भने गरो, नभयो भने चाहियो चाहियो भन्नुपर्छ। विपक्षको धर्म त्यो हो, यो सामाजिक सञ्जालबाट माग्ने होइन। अर्को कुरो देखाउनुपर्छ, होइन भने अर्को एउटा प्लेटफर्म पनि छ।
सदनमा पर्फर्मेन्स देखाउनु पर्यो। के छ?
प्लेटफर्म भनेको पत्रकारहरूलाई बोलाएर उनीहरूबाट क्वेसन सोद्धाखेरि आफ्नो अभिव्यक्ति राख्न पाइन्छ होइन, नत्र जथाभावी अभिव्यक्ति राख्नलाई सार्वजनिक पद धारण गरेको मान्छेलाई वर्जित छ, छुट छैन।
छुट छैन।
तपाईँलाई हाम्रो कानुन भनेको के हो भने तपाईँ सर्वसाधारण नागरिक हुनुहुन्छ भने कानुनले जे नगर भन्छ त्यो नगर्नुहोस्, अरू सबै गर्न तपाईँलाई छुट छ। तपाईँ जब सार्वजनिक पद धारण गर्नुहुन्छ भने कानुनले जे गर भन्छ त्यो मात्रै गर्नुपर्छ, अरू गर्न पाइन्न।
अब काङ्ग्रेस एमालेको अवस्था के हुन्छ भन्नुहोस् त? काङ्ग्रेस एमाले किन यस्तो बर्बादीको कगारमा पुगे?
अब केही हुँदैन, यस्तै यस्तै अवस्था हुन्छ जबसम्म रासोपा बिग्रिँदैन।
किन यस्तो पीडित भयो काङ्ग्रेस एमाले?
यस्तो छ। अब यिनीहरूले नचाहिँदो गरे हुनाले यिनीहरूको पल्ला भारी अर्कातिर गयो, यिनीहरूको भारी खसेर अर्काको पाटामा पर्यो। अब जबसम्म रासोपा बिग्रिँदैन तबसम्म यिनीहरूले शान्ति साथ बसेको हुन्छ,
रासोपाले राम्रो काम गर्यो भने काङ्ग्रेस एमाले 20 वर्ष सत्तामा आउँदैन भन्छन्।
आउँदैन। यस्तो छ। अस्ति मलाई एउटा
सकेका हुन् काङ्ग्रेस एमाले अब?
कहाँबाट सकिन्छन्, सकिँदैन, बिउ छ जरो छ त्यो निस्किन्छ होइन। म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, अब तपाईँको के अरे त्यो हिरोसिमा र नागासाकीमा त बिरुवा उम्रिन थालो भन्छन् होइन, जहाँ त्यत्रो ध्वस्त भएको थियो अहिलेसम्म बरु त्यही कुरुक्षेत्रमा चाहिँ बरु अहिले पनि बिरुवा उम्रिया छैन भन्छन् होइन। काङ्ग्रेस एमाले सिद्धिने होइन। अस्ति एउटा प्रसङ्ग आएको थियो, केपी शर्मा ओलीले बाउको क्रिया सिद्धिएर आइसके पछाडि तपाईँ हामी आत्तिनु पर्दैन, 21 सिट भएकोले त यत्रो भोट लिएर आयो भने हामी त 25 सिट भएका मान्छे हौँ, हाम्रो पनि आउँछ पालो होइन। नेताले त्यतिसम्म भन्नु स्वाभाविक थियो र हुन्छ पनि, त्यो असम्भव कुरो पनि होइन।
तर फरक यति हो, 79 सिटको झरेको 25 सिटमा हो, 21 सिटको बढेको 182 सिटमा हो।
सम्भव पढ्नु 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 पढ्न पढ्नु पढ्न अनि त्यस भने पछाडि अनि हाम्रो सुन्नु सुन्नु, अनि त्यसपछि गएर फेरि भन्छ नि त्यहाँ, अनि त्यो 21 सिटबाट फेरि त्यो आउन नि सक्छ। उनले के भनेको छन् भने हामी फर्केर फेरि आउँछौँ, किनभने हामी सत्यको पक्षमा छौँ। सत्यको पक्षमा भएको मान्छेको कुनै न कुनै दिन विजय हुन्छ होइन, विजय हुन्छ। अनि त्यो भएको हुनाले कौरवहरूले जित्दैमा पाण्डवहरूले हरेस खानु पर्दैन भन्दै गरेको अभिव्यक्ति सुनेको थियो। मैले त्यसलाई कौरव र पाण्डवकै रूपमा लिएँ। हस्तिनापुरको राजधानीमा दुध क्रीडा भन्ने एउटा जुवाको गेम खेलेको थियो, त्यो दिन पाण्डवले हारेकै हो होइन। अनि पाण्डवले हारे पछाडि त्यहाँ कपट गरेकै हो शकुनीले। अहिले पनि यो रासोपाले कपट गरो, कपट गरो, तिमीहरूले हारेकै हो, तिमीहरू पाण्डवै हौ, 12 वर्षलाई जाऊ जङ्गल, 12 वर्ष हस्तिनापुर वनवास जाऊ, 12 वर्ष वनवास जाऊ, 12 वर्ष दुर्योधनले हस्तिनापुर चलाउँछ होइन।
जाऊ वनवास 12 वर्षको, 12 वर्ष बोल्दै त्यही फर्किने सम्भावना छैन। हो
अझ आवश्यक परे 1 वर्ष गुप्तवास बस्छ, योसँग हामीलाई चासो रहेन होइन।
हो
अब हालत त्यही हो, सधैँ भए पनि यिनीहरूको अरू त आउनेवाला छैन नि त।
हो।
त्यो छ एउटा। अर्को, अब जबसम्म रासोपा भन्ने पार्टीले राम्रोसँग काम गर्दैन र यी रासोपाका नेताहरूमाथि जनताको दृष्टि थकान हुँदैन, त्यतिन्जेलसम्म काङ्ग्रेस र एमाले होइन अब टाउको उठाउने होइन, अब आफू जति छ त्यतिमा जोगिएर बस्ने हो,
टाउको उठाउनु पाउँदैनन्, त्यहाँभन्दा बढ्ने कुरा त नसोचे हुन्छ।
त्यो बढी काहीँ केही गर्ने होइन। अब मुसिना धान काटेर भित्र्याउनलाई असारमा धान रोप्नुपर्छ, हिला छिर्नुपर्छ। असारमा धान रोपेपछि मात्रै मङ्सिर आउँछ, होइन भने अब हाम्रा बाका पाला ठुलो खेता धान थियो भनेर बेच्या खेता धान काट्न जान पाइँदैन, मतीले बेच्या त हो नि।
हस्, समय दिनुभयो। यहाँसँग समसामयिक विषयमा हामीले संवाद गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हस् त, नमस्कार।